पूजा गर्दै हुन्छ।
कस्ती भयो कि मेरो छोरी?
I love you.
I love you. Hello everyone, namaste, welcome back to my channel again.
हेर्नुहोस्।
This is me Manika Gautam Pokharel.
अनि म चाहिँ सुरक्षा
ए नमस्ते, म चाहिँ मनिका गौतम।
अनि म चाहिँ सुरक्षा पोखरेल।
अनि साथीहरू, आज चाहिँ हाम्रो विशेष चाड हरितालिका तिज। हामी महिलाहरूले चाहिँ व्रत बस्ने, आफ्नो श्रीमानको लागि, आफ्नो छोराछोरीको लागि व्रत बस्ने दिन।
सबको बल्त बल्त नि त बल्त।
अनि आजदेखि तिज पनि समाप्त हुन्छ। यत्रो असारदेखिको दर खाँदै दर खाँदै दर खाँदै दर असारदेखि नै खानुहुन्छ नि त कतिले त। हामीले त साउन भदौ लगाएपछि नै खाएको खाना त होइन, अनि असारदेखि नै खानुहुन्छ उहाँ, खाँदै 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 आज व्रत लिने अनि समाप्ति हुन्छ तिजको।
यहाँ मेरो पाप्छ भन्दा धेरै मेरो पाप्छ क्या।
अनि अहिले मैले चाहिँ नुहाइधुवाइ गरिसकेँ, अब मेकअप गर्नु पऱ्यो, अनि रेडी हुनु पऱ्यो भनेर थाल्दैछु साथीहरू।
यहाँ
साथीहरू ब्लगको पनि स्टार्ट गर्नु पऱ्यो भनेर थाल्दैछु। म पनि रेडी हुन्छु, साथसाथै मेरो छोरी पनि रेडी हुन्छ। अनि त्यसपछि हामी कस्ता हुन्छौँ, के गर्छौँ हेर्नु होला। अनि कतिजनाले व्रत बस्नुभएको छ, उहाँहरू एकदमै सक्नुहुन्छ भने, सकिन्छ भने निराहार, पानी पनि नखाइकन व्रत बस्नै सकिँदैन भने पानी खाने, पानी खाएर पनि अझै सकिँदैन भने फलफुल खाएर पनि बस्दा हुन्छ साथीहरू।
साथी, म भन्छु म।
सकिँदैन भने खाना खाएर बस्दा पनि हुन्छ।
साथीहरू, यहाँ हेर्नु, सब मेरो देखाउँछु है।
प्रेग्नेन्ट सानो बेबीहरू हुने मामुहरूलाई चाहिँ एकदमै धेरै छुट छ, खाना खाएरै बस्नु होला।
लुकाल
किन भन्दा म पनि प्रेग्नेन्ट हुँदाखेरि चाहिँ फलफुल खाइरहेको थिएँ।
म लुकाल मेरो देखाउँछु है।
अहिलेसम्म चाहिँ हामीले पानी पनि खाएको छैन मैले, किन भन्दा तिर्खै लागेको छैन। अहिले चाहिँ कति बज्यो भने नि साथीहरू, अहिले भनेको 11 बजिसक्यो होला, 11:30 भएछ। अहिलेसम्म चाहिँ पानी पनि खाइएको छैन, किनकि तिर्खा लागेको छैन।
गिफ्ट देखाऊ साथीहरू, यहाँ गिफ्ट।
भर्खर नुहाएको, मम्मी पूजापाठ गर्दै हुनुहुन्छ। अनि अरू बेला चाहिँ छिट्टो हुन्छ कि यो खोइ यस्तो भएको दिन चाहिँ के हुन्छ, एकदमै ढिलो हुन्छ। सुरक्षाहरूले पनि भर्खर खाना खाएको के भयो हुन्छ लत्र्याङ लुत्रुङ ढिलो हुन्छ। अनि मैले चाहिँ अघि मेहेन्दी पनि लगाएको, कस्तो छ हेर्नु होला। अब रेडी हुन्छ, सबै देखाउँछु ल साथीहरू। पहिले स्किन केयर गर्ने, रेडी हुने, अनि तपाईँहरूले देखाउँछु ल कस्तो हुन्छ हामी। गाइज हामी चाहिँ रेडी भयौँ। ब्लग बनाउन भ्याउनु पऱ्यो नि यस्तो बेलामा। यता आएर छोरी पनि, म पनि, आमै, मामु, मम्मी सबैजना रेडी। गाइज मान्छे हेर्नु छ, मान्छे हिँडिहाल्छन् नि हौ यति त। लु यी साथीहरू हिँड्न नसक्ने उति नै हो मन्दिर या सफारीमा। हामी सफारीमा हिँड्दै जाने। लु गाइज हामी हिँड्यौँ सफारीमा, होइन गाइज? सुरक्षा बेबी बसेर म पनि सफारीमा बसेको नै, म बस्नेवाला थिइनँ। मम्मीले टिप्नु भएको छ के? ए गर्दैछु अर्को यहाँ। हामी कहाँ हिँडेको?
मन्दिर।
के गर्नलाई?
तीजको गीतमा पूजा गर्नलाई, नाच्नलाई, पूजा गर्नलाई।
नाच्नलाई, पूजा गर्नलाई।
लुगा।
गाइज आइपुग्यौँ हामी मन्दिर।
गाइजहरू, यहाँ पूजा हुँदैछ सबैजनाको,
सबैजना आयो?
भगवान चढाइदिउँ, भगवान चढाइदिउँ, यो चढाइदिउँ, एकछिन देखाइदिउँ।
सबको यहाँ पूजा गर्दै हुन्छ। यहाँ पूजा हुँदैछ दिदीहरूको, आमाहरूको।
ओइ अनि कसले चाहिँ बोक्छ र?
मन्दिर चाहिँ चाबी लगाएको रहेछ, तर भित्र चाहिँ जानु भएन अहिले।
बोक्ला दुईटा रङको यो दादाले एउटा, मलाई एउटा, अनि तिमीलाई एउटा चिप्स। अघि यो दुईटा ल्याइदिएको थिएँ, एउटा घरमा खाएँ, अनि यो दुईटा आइस पप, अनि छवटा पाँच पूजाको दुईटा, अनि यो पूजाको एउटा आइस पप।
पूजा गर्दै हुन्छ सबैजनाले।
अरू केही पनि ल्याएको छैन मैले आफ्नो पैसा खर्च गरेर ल्याएको। पूजाले मात्र 5 रुपियाँको यो के अरे 5 रुपियाँको आइस पप, अनि यो 5 रुपियाँको होला त्यो दुईटा।
सानो बुढीले पनि पूजा गर्दैछ यहाँ गाइज भन्नेले। यी आमा पनि आउनुभएछ। यहाँ चाहिँ हामी यस्तो मन्दिरमा आएको, जङ्गल जङ्गल छ गाइजहरू। अब फेरि यहाँ पूजा हुँदैछ, बत्ती बाल्नुभयो। यो शिव भगवानको मन्दिर, यहाँ चाबी लगाएको छ, बाहिरदेखि पूजा गर्दै हुन्छ, सबजना हुन्छ गाइजहरू। शिव भगवानको मन्दिर, बहिनी पनि छ यहाँ, सबजना हुन्छ दिदी। अब चाहिँ हामी अर्को मन्दिरमा आइसकेको छौँ। बेलुका पनि पूजा गर्ने यहाँ नाच्ने कार्यक्रम भइसकेको छ। हामी चाहिँ यो जङ्गलमा छौँ, मन्दिर हो यो जङ्गल चाहिँ।
गाइजहरू मन्दिरको ढोका is close, हामी बाहिर बाहिर पूजा गर्दैछौँ।
मन्दिरको ढोका चाहिँ बन्द रहेछ।
जानु पनि पाइएन यहाँ। यस्तो यो मन्दिरमा आएको छौँ हामी चाहिँ अहिले। पहिला चाहिँ यो मन्दिरमा आएको थियौँ, अब चाहिँ अर्को। यहीँ खोल्न। म चाहिँ भिडियो बनाउने मान्छे आरो।
गाइजहरू हामी के गरेर बसेको, पूजा गरेर बसेको। अनि यहाँ तर उतातिर एक ग्रुप डान्स हुँदैछ साथीहरू। हाम्रो चाहिँ बुफरै छैन, हामी त वास्ता पर्ने बस्ने। त गाइज मेरो छोरीलाई हेर्नु है, फुल लुक्स। घुमा घुमा, आहा आहा, कस्ती भयो कि मेरो छोरी?
आफ्नो छोरीलाई पनि लगाउनु।
राम्रो भयो कि छ्याउ? ल मेरो छोरीलाई हेर्नु है गाइजहरू, ल ल। अनि हाम्रो दिदीलाई हेर्नु यता, मेन्टोस, वाउ ब्युटिफुल, राम्रा राम्रा छन्।
आएको धेरै
ल गाइज बल्ल बुफर आएर यहाँ सुरु भयो है। अब
बोलाउनु न उतापट्टि पनि। मम्मी बोलाउनु न उता पनि, धेरै जानु हुँदा रमाइलो हुन्छ नि।
बजाउँदै थियो अरे होइन, उता गएर नाचेको अरे, बन्दै गर्थ्यो अरे।
अझै ठुलो साउन्ड बनाउनु न। ओ ठुलो मम्मी, साउन्ड अझै ठुलो बनाउनु न, साउन्ड अझै ठुलो बनाउनु न। मेनुका पनि आइज न। ओ मेनुका, कान सुन्छन् र फेरि। ओ लुती आइज न।
नाच न तिमी फेरि अघि नाच्नु भयो।
यो त पहाडी स्टाइल भयो त।
अनि के हो त, के तराईमै जन्मेकी होस्, पहाडबाट आएको होइन। गाइज एक दुईवटा गीत त नाचेँ, म त नाच्नै सक्दिनँ हौ, म मरिहाल्छु कस्तो मलाई रिङ्गटा लाग्ने जस्तो भएर उल्टी आउला जस्तो भयो। अनि सुरक्षाले पनि भोक लाग्यो भन्नु थाल्यो, अनि त्यही भएर चाहिँ मेनुकाहरू पनि हिँडेँ, मम्मीहरू चाहिँ उहीँ हुनुहुन्छ। हामी चाहिँ अनि घर जाँदैछौँ। बेकार यो भ्यातलुङ्गे साडी बेकार लाग्छ, यस्तो फिल हुँदैछ मलाई, कतिखेर गएर खोलेर फ्याल्नु जस्तो। टिकटक एउटा पनि बनाएको छैन साथीहरू, त्यही अलिअलि भिडियो बनाएँ, अलिअलि नाचेँ। नाच्नु चाहिँ नहुने रहेछ क्या, त्यो घाँटी क्याप्प भने मलाई उल्टी आउला जस्तो भएर। गाइज 2 घन्टाको लागि लुगा लाउनु छ, मेकअप गर्नु छ, केही न केही लास्टमा झत्रुनी भइहाल्यो, झन् मुख धोयो भने त आलुनी भइहालिन्छ। अनि यसलाई यहाँनिर ब्लग बनाउन आउँदैन अरे भागी, मलाई ब्लग बनाउन आउँदैन भन्दै थिएँ भागी।
केही नदेखाऊ है मतिर चाहिँ।
यहाँ जुन आन्टी छ, जुन आन्टी व्रत बस्नुभएको छ नि, कस्तो फिल भइरहेको छ?
हजुर बसेर केही फिल भएको छैन।
खाउ खाउ लागेको छ कि छैन?
मैले त फलफुल खाएर बसेको नि त, त्यस्तो बेइज्जती त गर्नु नमिल्ने, तर सत्य नै बोलौँ आज, किन झुट बोल्नु।
ए त्यसो नसोधौँ। यता यता पानी नखाइकन बस्नेमा उहाँ हुनुहुन्छ।
अनि तिमी चाहिँ को हो त?
कस्तो कस्तो भइरहेको छ?
मैले त अहिले नाचेर उफ्रेर आएर खाइदिएको नि त मैले त।
आफूलाई चाहिँ कसले
कस्तो फिल भइरहेको छ?
एकदम एनर्जी फिल भइरहेको छ मलाई।
हो मम्मीलाई पनि केही खानुभएको छैन।
केही त्यस्तो फिल भएको छैन।
मलाई नै भइरहेको छ, मलाई बरु उल्टे होला जस्तै भएको छ घरिको। आयो अघि मेरो बुढाले मलाई माया गरेर अघि फोन गर्नुभएको थियो कि, अनि अघि पानी खाऊ बुढी, फलफुल खाऊ, सुतिरह, नहिँड तिमी त डर्छौ।
मैले आज सत्यवादी भएर सत्य नै बोल्नु हो। पिरिम गरेर अनि बुढाले खा भनेपछि त खानुपर्छ नि त।
तिमी भन्नुभएको नि तरै भन्नुहुन्छ भन त।
आज चाहिँ सत्य बोल्नुपर्छ र।
होइन तरै भन्नुहुन्छ, सुतिरह कहाँ हिँडे कि लड्लिस् नि, पानी खा फलफुल खा भन्नु हुँदै थियो फोन गरेर। अनि यसरी क्यामेरा राख्दाखेरि के भन्नुहुन्छ, अरे खुब कति आज त म यसो भन्दै थिएँ के दल यस्तो राम्रै देखिँदैछ एकदम भन्नु हुँदै थियो अरे।
कतिखेर
गाइस हामी चाहिँ अब तुलसीलाई पानी चढाउने सरस्वतीको अनुभव मम्मीले।
हो ती बस्नु न आमा।
अनि अब तुलसीलाई पानी चढाएर पानी खाएर चाहिँ हाम्रो व्रत खुलाउँदैछौँ।
आमा पनि जानु पानी खान,
बुढोले त अघि खानु भन्नुभएको थियो 1-1 बजीतिर, तर बेलुका पानी चढाएरै खाऊँ भनेर खायो।
त्यसले नै पानी सके जस्तो छ।
होइन ल्याउँछु म,
आमा पनि अलि अगाडि जानु।
कता छोरी अब खानु पनि त एकचोटिमा तिन चारचोटि, एकैचोटि तिनचोटि होइन भएन।
पाँचवटा पाक्न आँटेको रहेछ यहाँ, तिनवटा।
ल ल ल को आमा?
पानी छैन होला, ल्याउनु पर्छ।
उहाँ दुईटा पाकिसकेको।
व्रत।
ड्रागन फ्रुट खान झगडा हुँदैछ है यहाँ।
पानी खाने मस्तले कागती पानी बनाएर।
तर मलाई भिनाजुलाई खा पनि भनेको छैन मलाई त। कहिले त भन्दैन नि उसलाई।
तेरा भिनाले भनौँ न, तेरा बाउले मलाई भनौँ, त्यस्तै हो।
म देखिएको छु।
एकदम राम्रो।
यता आमालाई देखाइदे।
तुलसी पत्रम पान पत्रम गङ्गा स्नानं नमो नमः। तुलसी पत्रम पान पत्रम।
पहिले आमालाई लाउनु पर्छ नि।
मैले चाहिँ मन्त्र सुनाइदिएको है गाइज। पानपत्रम गङ्गाय नमो नमो।
गङ्गा स्नानं नमो नमः।
अलिअलि त मैले जानेछु।
गङ्गा स्नानं नमो नमः।
दही।
देख्ने बित्तिकै मलाई त पल्लो घरको चौधरीको याद आउँछ।
ड्रागन फ्रुट खानालाई यहाँ एकदम झगडा हुँदैछ।
एउटा फलेको रहेछ होइन अनि पहेँलो भइसकेको थियो कि अस्ति एक हप्ता अगाडि नि, निदेदेखि अझै पाक्छ भन्दै राख्दै गर्दा कुन चाहिँ टिपेर खाइरहेछ।
भाइ।
हाम्रो पनि त्यस्तो थियो, हाम्रो त छोडिदिएको।
ए कागती पानी खाएको है गाइस।
मैले चाहिँ के खाएको?
तँ त घिचुवा खाएको।
Dry fruit.
यसले सक्ने रहेछ।
यो थाली हालेछ हौ, यो त के खालको? हिजो ड्राई फ्रुटको लड्डु अब मगाइदिएको मम्मीलाई खाने भन्नुभयो र यो पदुवाले त सको साथीहरू।
के अरे पानीमा के भयो अरे?
ओहो,
यसलाई कसले बोकेर ल्यायो?
यस्तो आनन्द भयो नि गाइस, बिहान कसम निर्जला व्रत बसेको होइन बिहानदेखिकै।
गाइज यहाँ देखा त मलाई।
अहिले खाइँदैछ पानी।
गाइज यसले नि मुखमा आएको थुक पनि थुक्दै थियो, मैले देखेको प्रत्यक्ष प्रसारण छ नि।
ओइ।
होइन।
ऊ जान एघार पानी दिए त सक्यो पानी गइहाल्छ अहिले।
सकेन।
आमा लाउनु।
लु यति खाए जस्तो बाँचिहाल्यो नि।
पछि तेरो पछि पछि हिँड्नु।
गाइस हामी यहाँ एउटा गेम खेल्न आँट्दैछौँ, सबले खेले होइन, हामीले भन्दा नि म सानीमा अनि मेनुकाले बुढालाई फोन गरेर I love you भन्ने होइन, अनि बुढाको रियाक्सन के आउँछ भनेर पहिले चाहिँ सानीमाले खेल्नुहुन्छ, त्यसपछि म खेल्छु अनि ल मेनुकाले खेल्छु।
म मनिका सानी म पनि।
ओके। अँ त तेरो बुढा छ? तेरो बुढा कहाँ छ र?
सानीमा सुरुमा भन्न लाएर दुईटीले नभन्ला नि फेरि। तपाईँलाई भन्न लाएर एक दुईटीले लास्टमा नभन्ला नि।
खोइ मोबाइल कहाँ सानीमा?
मोबाइल
ओइ चुप लाग, चुप लाग, चुप चुप चुप।
के भन्नु रे?
ए फोन गर्नु केही नभने बुढो I love you भन्नु नि डाइरेक्ट, केही पनि सुरुमै।
के रे? के भनिस् रे?
भएर के होइन, भिडियो कलमा के को लाउड स्पिकर। चुप राख, चुप राख, गयो लाग्यो ठुलो पारेर सानो।
बुढा I love you.
सानो भएको रियाक्सन हेर्नु।
दाँत फुस्केपछि I love you आउँदैछ अरे लुच्चा, दाँत फुस्केपछि I love you आउँदैछ भन।
सानो बा नमस्ते।
दाँत फुस्केपछि I love you आउँदैछ भन्दै हुन्छ त।
हामी एउटा गेम खेल्दैछौँ क्या, होइन हामी एउटा गेम खेल्दैछौँ क्या यहाँ क्या।
अनि तपाईँले के भन्नुहुन्छ भनेको I love you two भन्नुपर्ने भए दाँत फुस्केपछि I love you आउँदैछ। सुरुमा चाहिँ I love you भन्नु होइन। लु लु अब तेरो पालो।
तेरो के लास्टमा?
ए बाठी हेर लु। अब मेनुकाको पालो। लु चुप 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 सबैजना चुप। बिराजले फोन उठाउनुहुन्न ल।
नमस्ते भन्नु हजुरलाई।
चुप लाग्नु अब।
सिकाउनु।
ओइ चुप लाग है। ए
यतै बसेर खानु अनि।
चुप लाग, चुप लाग। गर्न के हुँदैन गर्न।
अब यसको रियाक्सन हेर्नु है।
अब यहाँ भिनाजुको पालो, जेठो भिनाजुको पालो है। सानो भाइ हेर्नु के भन्नु हुँदो रहेछ, कराउनुहुन्छ।
फोनै उठाउनु।
फोनै उठाउनुहुन्न होला पहिला।
चुप लाग। चुप बस्न।
हेलो हेलो बुढा, I love you.
बाबाले भन्नु, बाबाले भन्नु नि।
I love you.
एकदम सेम त्यही हो।
गेम खेलेको नभए न काट्दै टक्क फोन काट्दै हाल्न, केही नभनेको। लु त्यसो भिडियो।
ल अब क्यामेराम्यानको पालो, लाउड स्पिकर पार। ए हल्ला नगर।
एकछिन बस्नु न, अहिले बोल्छ, बस्नु, यहाँ फोन गर्दैछ।
साउन्ड ठुलो बना न।
निरजमा होला तयार हुन्छ। Hello hello, I love you, I love you हो।
के भन्नुभयो?
सबैले I love you two भन्यो, तपाईँले एउटा हुँदो रहेछ खुस्के कि क्या हो भनेर। I love you two भन्नु न खुरुक्क त।
के भनेको?
अगुवा। है भिनाजुले त I love you two भन्नुभयो त, ऊ चाहिँ किन नभन्नु?
होइन, तेरो खुस्क्यो कि क्या हो? अनि के भन्छ निन्द्रा?
ए निद्रा 8 बजे 7:30। हाम्रो गेम हेर्नु भयो, लास्टमा मेरै बुढोले पो I love you two भनेर जान्छ।
नमस्ते सानो बा।
फेरि मेरो
भन्नु अब।
के भन्नु छोरी? हेलो साथीहरू, सुरक्षाको बाबालाई I love you भनेको I love you two नै भन्नु भएन सुरक्षा, म के गर्नु?
खै फुस्कर फुस्कर भन्नुभयो, फुस्कर। अनि मोनिका सरले भन्नुभयो।
गाइज लुतीले बाबुलाई पनि फोन, माथि बाबा मम्मी तल।
बाबा, ओ बाबा, कहाँ हुनुहुन्छ? ए I love you बुढा, I love you बुढा।
माथा खुस्की।
के भन्नुभयो?
माथा खुस्क्यो कि क्या अरे?
टु भन्नु न, सेम टु भन्नु।
Same to same to. ल गुड।